यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मन्त्री परिषद विस्तार, सरकार सञ्चालन लगायतका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल। सभामुख र उपसभामुखको निर्वाचनको विषयमा संघीय संसदमा रहेका सबै दलसँग छलफल गर्ने नेपाली कांग्रेस पदाधिकारी बैठकको निर्णय। विश्व अर्थतन्त्रमा देखा परेका समस्या समाधानका निम्ति सामूहिक पहल जरूरी रहेको उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई धरौटीमा रिहा गर्न अदालतको निर्देशन। अख्तियारका पूर्व आयुक्त राजनारायण पाठक भ्रष्टाचारको मुद्दामा दोषी ठहर। र रूस र बेलायत बीचको कूटनीतिक तनावका कारण 36 जना बेलायती नागरिकलाई रूस प्रवेशमा रोक।
सुरेश, के छ खबर, कहाँ छौ?
मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो?
अँ, घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला?
ए, इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु the home FTTH सेवा लिइहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ।
ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि। Thank you यार।
Thank you मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच मन्त्री परिषद विस्तार र समसामयिक राजनैतिक विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा उहाँहरूबीच मन्त्री परिषद विस्तार र सरकार सञ्चालन तथा समसामयिक राजनैतिक विषयमा छलफल भएको प्रधानमन्त्री प्रचण्डका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। सरकारले विश्वासको मत पाएपछि मन्त्री परिषद विस्तार लगायत समसामयिक राजनैतिक विषयमा शीर्ष नेता र सत्ता गठबन्धनका दलबीच छलफल हुँदै आएको छ। नेपाली कांग्रेसले सभामुख र उपसभामुख निर्वाचनको विषयमा संघीय संसदमा रहेका सबै दलसँग छलफल गर्ने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाको निवास धुम्बाराहीमा हिजो बसेको पार्टी पदाधिकारी बैठकले सभामुख र उपसभामुख निर्वाचनको विषयमा सत्ता पक्ष र बाहिरका दलसँग छलफल गर्ने निर्णय गरेको हो। बैठकपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै नेपाली कांग्रेसका सहमहामन्त्री बद्री पाण्डेले बैठकमा सोभियुको निर्वाचनको मिति तय भएकाले नेपाल विद्यार्थी संघ र तरूण दल लगायतका भ्रातृ संस्थाहरूलाई पूर्णता दिने बारे पनि छलफल भएको जानकारी दिनुभयो। सहमहामन्त्री पाण्डेले सातै प्रदेशमा सभामुख चयनका विषयमा प्रदेश कार्य समितिले निर्णय गर्ने बताउनुभयो। प्रतिनिधि सभामा सभामुखको निर्वाचन माघ 5 र उपसभामुखको निर्वाचन माघ 7 गते हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि जर्मन राजदूत थोमस प्रिन्सले भेट गर्नुभएको छ। राजदूत प्रिन्सले हिजो दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्रीसँग भेट गर्नुभएको हो। भेटमा प्रधानमन्त्री प्रचण्डले जर्मन सरकारको सहयोगमा सञ्चालित आयोजनाहरूले देशको विकास र समृद्धिमा महत्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धि सरकारको प्राथमिकता रहेको र विगत झैं अन्तर्राष्ट्रिय समुदायको पूर्ण सहयोग रहने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपाल असंलग्न परराष्ट्र नीतिमा दृढ़ रहेको र अन्तर्राष्ट्रिय समुदायसँग समान कूटनीतिक सम्बन्ध रहने बताउँदै त्यसलाई आफूले प्रो नेपाल पोलिसीको नाम दिएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नयाँ सरकार शान्ति प्रक्रियाको पूर्णता, दिगो आर्थिक विकास र सामाजिक सुरक्षा लागू गर्न प्रभावकारी रूपमा लागि पर्ने पनि उल्लेख गर्नुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्रमा विश्वव्यापी रूपमा देखा परेको समस्या समाधान गर्न सामूहिक पहल जरूरी रहेको बताउनु भएको छ। भोइस अफ साउथ समिट अन्तर्गत अर्थमन्त्रीहरूको सत्रलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्नुहुँदै अर्थमन्त्री पौडेलले कोविड-19 पछि विश्वव्यापी रूपमा आर्थिक मन्दीको संकेत देखिएकाले त्यससँग जुझ्न सामूहिक पहल गर्ने अहिले उपयुक्त समय भएको उल्लेख गर्नुभयो। अर्थमन्त्री पौडेलले समृद्ध नेपाल सुखी नेपालीको एजेण्डालाई अगाडि बढ़ाउन सरकार केन्द्रित रहेको सम्बोधन मार्फत अवगत गराउनुभयो। उहाँले आर्थिक रूपान्तरणका लागि नेपालले पूर्वाधार, शिक्षा, स्वास्थ्य सेवा र सामाजिक सुरक्षा जस्ता क्षेत्रहरूलाई प्राथमिकता दिएको र दिगो विकास लक्ष्य हासिल गर्न सन् 2016 देखि 2030 सम्मको अवधिमा वार्षिक 5 खर्ब 85 अर्ब रूपियाँ वित्तीय अभाव रहने बताउनुभयो। नेपालले द्विपक्षीय र बहुपक्षीय विकास साझेदारहरूसँग सहयोगात्मक सम्बन्ध राखेको उल्लेख गर्नुहुँदै अर्थमन्त्री पौडेलले नेपालका विकास योजना र कार्यक्रम कार्यान्वयनमा पुर्याएको सहयोगप्रति आभार व्यक्त गर्नुभयो। उहाँले नेपाल विकास वित्तका दायरा विस्तार गर्न दक्षिण र त्रिकोणीय सहयोगबाट लाभ प्राप्त गर्न इच्छुक रहेको अवगत गराउनुभयो। सम्मेलनमा नेपाल, भारत, श्रीलंका, कोलम्बिया लगायत 15 देशका अर्थमन्त्रीहरूको सहभागिता रहेको अर्थ मन्त्रालयले जनाएको छ। उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले काठमाडौँ उपत्यकामा सड़क भत्काउने निकायलाई 15 दिनभित्र मर्मत गर्न निर्देशन दिनुभएको छ। उपप्रधानमन्त्री श्रेष्ठले मन्त्रालयमा हिजो नेपाल विद्युत प्राधिकरण, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, नेपाल दूरसंचार संस्थान, मेलम्ची खानेपानी विकास समिति लगायत सेवा प्रदायक संस्थाका प्रमुख र प्रतिनिधिसँगको बैठकमा कुनै पनि निकायले काम गर्दा सड़क भत्किएमा सड़क विभागको गुणस्तर अनुसार आफैले मर्मत गर्नुपर्ने बताउनुभयो। उप प्रधानमन्त्री श्रेष्ठले उपत्यकाको सड़क राम्रो बनाउन र नागरिकलाई सजिलो बनाउन एकले अर्कोलाई दोष दिनुभन्दा मिलेर काम गर्नुपर्नेमा जोड़ दिनुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले थारू समुदायको उत्थानका लागि आफू लागि पर्ने बताउनु भएको छ। पूर्वी चितवनको खैरहनीमा हिजोदेखि शुरू भएको आठौं खिचरा महोत्सवको उद्घाटन गर्नुहुँदै गृहमन्त्री लामिछानेले थारू समुदायको समस्या समाधानमा सरकार लागि पर्ने बताउनुभयो। गृहमन्त्री लामिछानेले थारू समुदायबाट अन्य समुदायले सत्कार र सम्मान सिक्नुपर्ने बताउनुभयो। थारू कल्याणकारिणी सभा चितवन क्षेत्र नम्बर 7 ले हरेक वर्ष माघे संक्रान्तिका अवसरमा आयोजना गर्दै आएको महोत्सव हिजोदेखि माघ 4 गतेसम्म सञ्चालन हुने महोत्सव मूल आयोजक समितिका संयोजक कृष्णलाल चौधरीले बताउनुभयो। महोत्सवमा 30 वटा होटल सहित 150 वटा व्यापारिक स्टल रहेका छन्। यसैबीच उपप्रधान एवं गृहमन्त्री लामिछानेले अवैध कुखुराका चल्ला र अण्डा रोक्न निर्देशन दिनुभएको छ। पोल्ट्री व्यवसायीहरूसँग हिजो चितवनमा भएको छलफलमा गृहमन्त्री लामिछानेले सुरक्षा निकायहरूलाई अवैध कुखुरा, चल्ला र मासु आयात रोक्न निर्देशन दिनुभएको हो। व्यवसायीहरूले अण्डा र कुखुराको मासु विभिन्न नाका हुँदै नेपाल भित्रिएको बारेमा गृहमन्त्रीलाई ध्यानाकर्षण गराउनु भएको थियो। हिजै उद्योग संघ चितवनले आयोजना गरेको कार्यक्रममा गृहमन्त्री रवि लामिछानेले उद्योगी व्यवसायीको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। त्यसअघि चितवनको भरतपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्नुहुँदै उपप्रधान एवं गृहमन्त्री लामिछानेले देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई कसैको प्रभावमा नपरी उच्च मनोबलका साथ काम गर्न निर्देशन दिएको जानकारी गराउनुभयो। उहाँले सुरक्षा निकायलाई कानूनको पालना गर्न र कुनै पनि राजनैतिक दलको दबावमा नपरी काम गर्न निर्देशन दिएको स्पष्ट पार्नुभयो। देशभर बन्द भएका अवैध क्रसर उद्योग सञ्चालनका विषयमा सचिव स्तरीय छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र जापानको संसदको प्रतिनिधि मण्डलबीच हिजो भेटघाट भएको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा अध्यक्ष नेपाल र जापानी संसदका सदस्य मासाकी जैरा नेतृत्वको प्रतिनिधि मण्डलबीच भएको भेटमा नेपाल र जापान बीचको सम्बन्ध, आर्थिक, जलविद्युत परियोजना, पर्यटन, नारायणहिटी दरबार संग्रहालय लगायत जापान सरकारको सहयोगका विषयमा छलफल भएको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। भेटमा जापानमा क्रियाशील राजनैतिक दल र नेपालका विभिन्न राजनैतिक दल बीचका अन्तर्सम्बन्धका बारेमा पनि छलफल भएको थियो। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले हिजो पद तथा गोपनीयताको शपथ लिनु भएको छ। लुम्बिनी प्रदेश राजधानी स्थापना भएको दाङको देउखुरी उपत्यकामा आयोजित शपथ ग्रहण समारोहमा प्रदेश प्रमुख अमिक शेरचन समक्ष मुख्यमन्त्री लीला गिरीले शपथ लिनुभएको हो। सोही समारोहमा नवनियुक्त मन्त्रीद्वय चेतनारायण आचार्य र कृष्ण केसीलाई पनि प्रदेश प्रमुख शेरचनले शपथ गराउनुभयो। मुख्यमन्त्री गिरीले हिजै पदबहाली गरेपछि प्रदेशका जनताको आर्थिक समृद्धिका लागि समृद्ध प्रदेश खुशी जनताको नारालाई मूर्त रूप दिने गरी राजनैतिक परिवर्तनबाट प्रदेशवासीहरूको जीवनमा पनि परिवर्तनको आभास दिने गरी काम अघि बढ़ाइने बताउनुभयो। यसैबीच लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषदको पहिलो बैठकले मन्त्रालयको संख्या 13बाट घटाएर 12 कायम गर्ने र प्रदेश सरकारका प्राथमिकता निर्धारण गर्ने लगायतका निर्णय गरेको बैठकपछि सरकारका प्रवक्ता एवं मन्त्री चेतनारायण आचार्यले जानकारी दिनुभयो।
कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले हिजै पद तथा गोपनीयताको शपथ लिनु भएको छ। कर्णाली प्रदेशका प्रदेश प्रमुख तिलक परियारले नवनियुक्त मुख्यमन्त्री शर्मालाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। त्यसै गरी नवनियुक्त मन्त्रीद्वय मंगल बहादुर शाही र विनोद कुमार शाहले पनि प्रदेश प्रमुख समक्ष पद तथा गोपनीयताको शपथ लिनुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले हिजै पद तथा गोपनीयताको शपथ लिनुभएको छ। धनगढ़ी स्थित प्रदेश प्रमुखको कार्यालयमा हिजो आयोजित समारोहमा प्रदेश प्रमुख देवराज जोशीले नवनियुक्त मुख्यमन्त्री रावललाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। सोही समारोहमा नवनियुक्त बिना विभागीय मन्त्रीद्वय खगराज भट्ट र सन्तोष शर्मा थापाले पद तथा गोपनीयताको शपथ लिनुभयो। प्रदेश 1 को सभामुखमा बाबुराम गौतम निर्विरोध निर्वाचित हुनुभएको छ। एकल उम्मेदवारी परेकाले गौतम निर्विरोध निर्वाचित हुनुभएको हो। गौतम ओखलढुंगा प्रदेशसभा 2 बाट निर्वाचित माओवादी केन्द्रका सांसद हुनुहुन्छ। प्रदेश 1 मा उपसभामुखको निर्वाचन पुस 30 गते हुनेछ। सरकारले छिमेकी देश भारत र चीनमा कोरोना भाइरस संक्रमण फैलिरहेको अवस्थामा अतिरिक्त मात्रा बुस्टर डोजका लागि थप खोप माग गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले थप 15 लाख मात्रा अतिरिक्त मात्रा खोप माग गर्दै हिजो पुनः भ्याक्सिन र खोपका लागि ग्लोबल एलायन्स गाभीलाई पत्र पठाएको स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख सागर दाहालले जानकारी दिनुभयो। अतिरिक्त मात्राका लागि 15 लाख मात्रा खोपले मात्र नपुगेपछि थप 15 लाख मात्रा खोपका लागि गाभीलाई पत्र पठाएको शाखा प्रमुख दाहालले जानकारी दिनुभयो। छिमेकी मुलुक भारत र चीनमा नयाँ भेरिएन्ट फैलिन थालेपछि मन्त्रालयले बुस्टर डोज लगाउन छुटेका सबैलाई खोप लगाउन आग्रह गरेको छ। विशेष अदालत काठमाडौँले अख्तियार दुरूपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त राजनारायण पाठकलाई भ्रष्टाचारमा दोषी ठहर गर्दै 3 वर्ष 3 महिना कैद गर्ने फैसला सुनाएको छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, न्यायाधीशहरू यमुना भट्टराई र बलभद्र बास्तोलाको इजलासले पाठकलाई दोषी ठहर गर्दै उक्त कैद सजाय र 39 लाख जरिवाना फैसला सुनाएको हो। अदालतले भ्रष्टाचार निवारण ऐन अनुसार 3 वर्ष र अख्तियारको बहालवाला आयुक्त भएकाले थप 3 महिना कैद गर्ने फैसला सुनाएको हो। अदालतले नेपाल इन्जिनियरिङ कलेजका लम्बोदर नेउपानेलाई 3 वर्ष कैद र 39 लाख जरिवाना गर्ने फैसला सुनाएको छ। पूर्व आयुक्त पाठकले नेपाल इन्जिनियरिङ कलेजको जग्गा विवादमा 70 लाख भन्दा बढ़ी घुस लिएको खुलासा भएपछि विवाद भएको थियो। उक्त प्रकरणबाट बच्नका लागि पाठकले आयुक्त पदबाट राजीनामा दिनुभएको थियो। अख्तियारले राजीनामा दिएपछि पाठकमाथि अनुसन्धान गरी घुस रिश्वतमा मुद्दा दायर गरेको थियो। उच्च अदालत पाटनले नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र रमेश ढकालको इजलासले यसअघि पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेशलाई उल्ट्याउँदै सन्दीपलाई रिहा गर्न आदेश दिएको हो। अदालतले सन्दीपलाई 20 लाख रूपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको उच्च अदालत पाटनका रजिस्ट्रार ठगेन्द्र कट्टेलले जानकारी दिनुभयो। पुस्तक छपाई गर्न गुणस्तरहीन कागज ल्याएको भन्दै जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले फिर्ता गरेको कागज सप्लायर्स कम्पनीले फेरि जनक शिक्षामै ल्याएपछि 4 ट्रक कागज प्रहरीले नियन्त्रणमा लिएको छ। केन्द्रको पदाधिकारीको मिलेमतोमै फिर्ता भएको कागज फेरि केन्द्रमा आएको आरोप लागेपछि हिजो शिक्षा मन्त्रालयको सहसचिवको टोली सहित स्थानीय सरकारका रूपमा रहेको मध्यपुर थिमी नगरपालिकाले केन्द्रको अनुगमन गर्दै यसबारे चासो लिएको छ। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा सहितको टोलीले जनक शिक्षाको कागज प्रकरणमा आएको चर्चाका बारेमा केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झासँग जानकारी लिएको थियो। केन्द्रका प्रबन्ध निर्देशक झाले जनक शिक्षामा कक्षा 11 र 12 को पुस्तक छपाईका लागि 70 ग्रामको कागज ल्याउन ठेक्का सम्झौता भए पनि असोज 25 गतेदेखि कार्तिक 4 गतेसम्म आएका 164 टन कागज गुणस्तरहीन रहेका र 65 ग्रामको मात्र रहेको पाइएपछि गत कार्तिक 17 गते फिर्ता गरेको बताउनुभयो। उहाँले केन्द्रले गुणस्तरहीन कागज फिर्ता लगेर सम्झौता अनुसार गुणस्तरीय कागज ल्याउन कार्तिक 17 गते सप्लायर्सलाई पत्र पठाएको र गत 24 र 25 गते कागज फिर्ता गरेको र विदाका दिनमा कागज लिएर आएपछि गुणस्तर जाँचपछि मात्र कार्यवाही प्रक्रिया अगाडि बढ़ाउने जानकारी दिनुभयो।
स्थानीय सरकारका कामप्रति नागरिकहरू सचेत हुनुपर्ने सरोकारवाला बताउँछन्। स्थानीय सरकारको खर्च गर्ने विधि र प्रक्रियाका विषयमा नागरिकहरू सचेत भई सरकारको कामलाई निगरानी गरे मात्रै काम प्रभावकारी हुने कैलालीका नागरिकको भनाइ छ। ईश्वर साउदको रिपोर्ट।
स्थानीय सरकारको खर्च गर्ने विधि र प्रक्रियाका विषयमा नागरिकहरू आफै सचेत हुनुपर्ने बताउन थालेका छन्। यदि नागरिकहरू स्थानीय सरकारको खर्च गर्ने प्रक्रियाका विषयमा सचेत भएनन् भने जनप्रतिनिधिले मनपरी गर्न सक्ने नागरिकहरू बताउँछन्। जानकी गाउँपालिकाका बिन्तीराम चौधरी।
आर्थिक सम्बन्धी जनप्रतिनिधिहरू के गरिरहेछन्, केमा खर्च गरिरहेका छन्, केमा प्राथमिकता दिनुपर्छ भनेर जनता सचेत नै हुनुपर्छ। सचेत नभएकै कारणले गर्दा कुनै स्थानीय तहहरूमा चाहिँ आवश्यक भन्दा बढी खर्च गरेको, त्यो पैसा अर्को वर्षसम्म तिर्नुपर्ने स्थिति पनि देखियो।
बिन्तीराम चौधरी जस्तै टीकापुरकी हस्ता भण्डारी पनि स्थानीय सरकारले गर्ने खर्च र योजना बाँडफाँडका विषयमा नागरिकहरू सचेत हुनुपर्ने बताउनुहुन्छ।
प्रत्येक नागरिकले आफ्नो पालिकाभित्र के कस्तो भइरहेको छ सबै जानकारीहरू हामीले लिन जरुरी छ। कति ठाउँमा बजेट विनियोजन भएको छ, सही ठाउँमा भएको छ कि छैन, दुरुपयोग पो भइरहेको छ कि, त्यसको हामीले एकदमै जान्न जरुरी हुन्छ।
सरकारमा गएकाहरू सरकारमा जानुभन्दा अगाडि र गइसकेपछिको नागरिकहरू प्रति गर्ने व्यवहार फरक गर्ने गरेका छन्। समुदायका नागरिकहरूको इच्छा अनुसार समुदायमा विकास नभएको बताउनुहुन्छ राजे समुदायका अगुवा चित्रबहादुर राजे।
नागरिकहरू पनि स्वयं चाहिँ सचेत नभएपछि दबाब दिने कुरो पनि हुँदैन। हाम्रो लागि यो हुनुपर्थ्यो, यो हिसाबले वित्तीय योजनामा पनि यो किसिमको व्यवस्था गर्न सकिया भए हुन्थ्यो भन्ने कुरा आउँथ्यो।
स्थानीय सरकार भनेको नागरिकहरूका लागि सबैभन्दा नजिकको सरकार हो। यसले समुदायका नागरिकहरूका आवश्यकताका आधारमा विकासका कामहरू गर्नुपर्ने हुन्छ। तर स्थानीय सरकारले त्यसो नगरेको नागरिकहरूको गुनासो रहेको छ। त्यसकारण नागरिकहरूले खबरदारी जारी राख्नुपर्ने बताउनुहुन्छ नागरिक समाज टीकापुरका संयोजक भीमराम चपाई।
स्थानीय तहमा देखेको कतिपय फाइनान्सको सन्दर्भमा नागरिक जबसम्म सचेत बन्दैनौ स्थानीय तहबाट दिइने सुविधाहरूले उत्पादन गर्दैन। जबसम्म उत्पादन हुँदैन हाम्रो आर्थिक अवस्था सबल बन्दैन।
स्थानीय सरकारले गर्ने खर्चका विषयमा नागरिकहरूलाई जानकारी गराई सही र समुचित ढंगले काम गरेको खण्डमा नागरिकहरू पनि सन्तुष्ट हुन्छन् र स्थानीय सरकारको काम कारवाही पनि मजबुत र पारदर्शी हुन सक्छ। ईश्वर साउद, रेडियो नेपाल, टीकापुर, कैलाली।
कैलालीबाट लागौं पाल्पातर्फ। पाल्पाको रिब्दीकोट गाउँपालिका 4 भैरव स्थानमा रहेको पाल्पा भैरव मन्दिरमा पछिल्लो समय पर्यटकको आकर्षण बढ्न थालेको छ। विष्णु खनालको रिपोर्ट।
नेपाल एकीकरणको समयमा पाल्पाको सेन राज्यलाई शक्तिशाली राज्यका रूपमा मानिन्थ्यो। मणिमुकुन्द सेन प्रथमलाई भैरवनाथले मेरो पूजा आजा विधिपूर्वक गरेमा कुनै पनि युद्धमा पराजित हुनुपर्ने छैन भनी आशिष दिएको र त्यो पूरा भएको भन्ने विश्वासको आधारमा अहिले पनि ठूलो संख्यामा भैरवनाथसँग भाकल गर्ने र भाकल पूरा भएपछि दर्शन गर्न आउने भक्तजनहरूको विश्वास रहेको छ। पोखराबाट आउनुभएका दीपक कार्की र काठमाडौँबाट आउनुभएकी भक्तजन जानुका नेउपाने।
आफ्नो भाकल पूरा हुन्छ भन्ने जनविश्वास भएको हुनाले यहाँ हामी एकचोटि दर्शन गर्न आउँ भनेर आएको हो।
विश्वास त एकदम धेरै नै छ। अहिलेसम्म सबै मागेको इच्छाहरू सबै पूरा भइरहेको छ।
नेपाल सरकारको करिब 15 करोड़ बजेटले विक्रमसम्म 2078 सालमा मन्दिरको जीर्णोद्धार सम्पन्न भएपछि भक्तजनको संख्यामा समेत वृद्धि भएको छ। विशेष गरी मंगिर र वैशाखमा यहाँबाट बसाइसरी गएकाहरू क्षमा पूजा गर्नका लागि आउने बताउनुहुन्छ संस्कृतिका जानकार निर्मल श्रेष्ठ।
भारततिरबाट पनि आउँछ, अरू विभिन्न जिल्लाबाट आउँछ। यहाँबाट माइग्रेट भएको मान्छेहरू अरू जिल्ला छ भने यहाँ क्षमा पूजाहरू गर्ने।
भैरवनाथ मन्दिर पहिला धार्मिक आस्थाको केन्द्रको रूपमा मात्र सीमित थियो, तर अहिले धार्मिक तथा ऐतिहासिक रूपमा यसको चर्चा र महत्व बढेको छ। पछिल्लो समय भारतबाट 600 देखि 1000 सम्म पर्यटक मन्दिरमा पूजा गर्न आउने गरेका छन् भने अन्य मुलुकबाट समेत पर्यटक तथा अध्ययन अनुसन्धानका लागि मानिसहरू आउने गरेका छन्। भैरव मन्दिर व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष तुलबहादुर अधिकारी।
भारत र श्रीलंका, बंगलादेशदेखि समेत यहाँ श्रद्धालु भक्तजनहरू आफ्नो मनोकामना पूरा भइसकेपछि धन्यवाद दिनका लागि र वर माग्नका लागि आउनुहुन्छ।
खास भैरवको मूर्तिलाई सर्वसाधारणले हेर्न हुँदैन भन्ने मान्यता छ। सो भैरव मूर्ति मन्दिरको भुइँ तलामा रहेको छ। मन्दिरमा भाकल पूजा, क्षमा पूजा, पञ्चबली पूजा हुने गर्दछ। यहाँ प्रसादको रूपमा चढाइने रोटको विशेष महत्व छ। मन्दिरका मूल पुजारी दीपनाथ योगी।
शिवजीले कालभैरव रूप लिएर पाल्पाली राजा मणिमुकुन्द सिंहलाई दर्शन दिएर आशीर्वाद दिएको ठाउँ यहाँ।
धार्मिक तथा ऐतिहासिक हिसाबले महत्वपूर्ण रहेको पाल्पा भैरव मन्दिर धार्मिक गन्तव्य मात्र नभई इतिहास तथा पर्यटनको विषयका लागि समेत महत्वपूर्ण स्थान हो। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। रूस र बेलायत बीचको कूटनीतिक तनावका कारण 36 जना बेलायती नागरिकलाई रूस प्रवेशमा रोक लगाइएको रूसी विदेश मन्त्रालयले जनाएको छ। रूसले कालो सूचीमा राखेका बेलायती अधिकारी मध्ये मन्त्री परिषदका सदस्य, सुरक्षा निकायका प्रतिनिधि र पत्रकार समेत रहेको रूसी विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। रूसलाई बदनाम गर्न र अन्तर्राष्ट्रिय जगतमा यसलाई एक्ल्याउनका लागि व्यक्तिगत प्रतिबन्धको सक्रिय प्रयोग र सघन प्रचार अभियान सञ्चालन गरेको भन्दै मस्कोले बेलायत सरकारको आलोचना समेत गरेको छ। चिनिया प्रहरीले 5 जना पैदल यात्रुको ज्यान जाने गरी भएको दुर्घटनाका अभियुक्तलाई पक्राउ गरेको छ। चीनको ग्वान्जाउ शहरमा एक 22 वर्षीय युवकले 5 जनाको ज्यान जाने गरी र 18 भन्दा बढ़ी घाइते हुने गरी आफ्नो सवारी साधन पैदल यात्रुको भीड़मा चलाएको त्यहाँको प्रहरीले जनाएको छ। प्रहरीले उक्त चालकलाई पक्राउ गरी अनुसन्धान अघि बढ़ाएको छ। दुर्घटनापछि उक्त चालकले गाड़ीबाट उत्रिएर नोट हावामा फालेको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब आर्थिक समाचार।
वाणिज्य बैंकहरू मर्जर हुने क्रम बढेपछि नेपाल राष्ट्र बैंकले लिएको मर्जर नीति प्रभावकारी देखिन थालेको छ। पुस महिनामा मात्रै 8वटा वाणिज्य बैंक एक आपसमा गाभिएका छन् भने थप 2वटा वाणिज्य बैंक मर्जरको चरणमा रहेका छन्। नेपाल इन्भेस्टमेन्ट बैंक र मेगा बैंक नेपाल लिमिटेड एक आपसमा गाभिएर नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडका रूपमा एकीकृत कारोबार शुरू गरिसकेका छन्। यसरी मर्जर पश्चात नेपाल इन्भेस्टमेन्ट मेगा देशकै ठूला वाणिज्य बैंक मध्येको अग्रणी बैंक बन्न सफल भएको छ। यस्तै पुस महिनामा कुमारी र एनसीसी बैंक, ग्लोबल आईएमई र बैंक अफ काठमाडौँ तथा प्रभु र सेन्चुरी बैंक पनि एक आपसमा गाभिएर एकीकृत कारोबार शुरू गरिसकेका छन्। उता लक्ष्मी बैंक र सनराइज बैंकले पनि मर्जरका लागि सम्झौता गरेका छन्। म्याग्दीको बेनीमा म्याग्दी महोत्सव तथा प्रदेश स्तरीय कृषि पर्यटन औद्योगिक व्यापार मेला शुरू भएको छ। म्याग्दी उद्योग वाणिज्य संघको मूल आयोजनामा बेनीको खुला मञ्चमा माघे संक्रान्ति पर्वको अवसरमा आयोजित महोत्सव 10 दिनसम्म सञ्चालन हुनेछ। स्थानीय उत्पादनको बजार प्रवर्धन, कला र संस्कृतिको संरक्षण, पर्यटन, कृषि, जलविद्युत, खनिज र पशुपालन क्षेत्रको सम्भावनाको उजागर गरी लगानी भित्र्याउने र व्यापारिक ज्ञान, सिप, पुँजी र प्रविधि भित्र्याउने उद्देश्यले महोत्सवको आयोजना गरिएको म्याग्दी उद्योग वाणिज्य संघका महासचिव अमित बानियाले बताउनुभयो। म्याग्दी उद्योग वाणिज्य संघका अध्यक्ष बेलबहादुर कटुवालले महोत्सवमा 1.5 लाख आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने र करिब 10 करोड़ बराबरको कारोबार हुने अनुमान गरिएको बताउनुभयो। कपिलवस्तुको मोतीपुरका कृषक जयलाल गिरी पशुपालनबाट वार्षिक 7 लाख भन्दा बढ़ी आमदनी गर्न सफल हुनुभएको छ। कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका वडा नम्बर 7 मोतीपुरका जयलाल गिरीले बाख्रा, भैँसी र गाई पालनबाट अहिले खर्च कटाएर मासिक 60,000 भन्दा बढ़ी अर्थात वार्षिक 7 लाख भन्दा बढ़ी आमदनी गर्दै आउनु भएको हो। रोजगारीको सिलसिलामा 12 वर्ष अरबको खाडीमा परिश्रम गरेको अनुभव रहेका कृषक गिरीले स्वदेशमै बसेर केही गर्नुपर्छ भन्ने भावनाका साथ आफूले पशुपालन व्यवसाय शुरू गरेको बताउनुभयो। शेयर कारोबार मापक नेप्से परिसूचक बिहिबार 41.02 अंकले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार शेयर कारोबार हुने साताको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 41.02 अंकले ओह्रालो लागेर 2149.41 बिन्दुमा पुगेको छ। कारोबार भने 5 अर्ब 47 करोड़ बढ़ीको भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नयाँ सरकार गठन भएपछि बढ्दै आएको शेयर बजार सरकारले विश्वासको मत लिएपछि भने घट्दै गएको छ।
आर्थिक समाचारका साथमा सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार।
फ्रान्सको पेरिसमा 2024मा आयोजना हुने ओलम्पिक खेलकुद अन्तर्गत महिला फुटबलको एसिया छनौटको पहिलो चरणमा नेपाल समूह सीमा परेको छ। एएफसीले बिहिबार सार्वजनिक गरेको ड्र अनुसार नेपाल समूह सीमा परेको हो। नेपालको समूहमा भियतनाम, प्यालेस्टाइन र अफगानिस्तान रहेको छ। पहिलो चरणको छनौट खेलहरू आगामी अप्रिल 3 देखि 11 सम्म हुनेछ। पहिलो चरणमा सहभागी 26 टोलीलाई 7 समूहमा विभाजन गरिएको छ। हरेक समूहको शीर्ष टोलीले दोस्रो चरणको यात्रा तय गर्नेछन्। नेपाली राष्ट्रिय क्रिकेट टीमका कप्तान समेत रहेका ब्याटर रोहित कुमार पौडेलको ब्याटिङ वरीयता खस्किएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले अपडेट गरेको एक दिवसीयको नयाँ वरीयतामा रोहित एक स्थान झरेका छन्। नयाँ वरीयतामा रोहित 82औं स्थानमा छन्। बलिङतर्फ सन्दीप लामिछाने 43औं स्थानमा यथावत रहेका छन्।
अजय बम खेल समाचारका साथमा अब मौसम। आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्का वर्षा हुने र मध्य तथा पश्चिमी पहाड़ी भागका एक दुई स्थानमा हिमपात हुनुका साथै अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 19.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 4.4 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 देखि 20 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:29 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। मन्त्री परिषद विस्तार, सरकार सञ्चालन लगायतका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल। सभामुख र उपसभामुख निर्वाचनको विषयमा संघीय संसदमा रहेका सबै दलसँग छलफल गर्ने नेपाली कांग्रेस पदाधिकारी बैठकको निर्णय। विश्व अर्थतन्त्रमा देखा परेका समस्या समाधानका निम्ति सामूहिक पहल जरूरी रहेको उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई धरौटीमा रिहा गर्न अदालतको निर्देशन। अख्तियारका पूर्व आयुक्त राजनारायण पाठक भ्रष्टाचारको मुद्दामा दोषी ठहर। र रूस र बेलायत बीचको कूटनैतिक तनावका कारण 36 जना बेलायती नागरिकलाई रूस प्रवेशमा रोक। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।